Otish.com. Learn anywhere, anytime.
नमस्कार साथीहरू, सबैजनालाई नमस्कार छ। अब ल साथीहरू सबैलाई नमस्कार छ। म फेसबुकमा साथीहरू आइसकेपछि सुरु गरिहाल्छु ल, लाइभ भएपछि। साथीहरू लेख्न थालिसक्नुभयो कि? ठिक छ, ठिक छ, लेखौँ है, लेखौँ। पानी पार्नु पऱ्यो नि है, ठिक छ। हस्, हुन्छ, अब म सुरु गरिहाल्छु। साथीहरू फेसबुकमा पनि जोडिसक्नु भएको छ। र अब क्वेसन नम्बर 1 ले के भन्छ भने तपाईँलाई थाहा छँदैछ। क्वेसन नम्बर 1 है, हामी केही 20वटा क्वेसन गर्ने गरेका छ। सबै क्वेसन तपाईँहरूले चाहिँ लाइभमा पनि हेर्न सक्नुहुन्छ। अहिलेलाई हामीले त्यसलाई चाहिँ नि उनै गरेका छ। अब सी र डी यसमा चाहिँ नि होइन, यो आधारभूत तह कक्षा 1-3 को हेर्नुहोस् कि 1-3 को कुराकानी आयो। क्वेसन नम्बर 1 मा आधारभूत तह कक्षा 1-3 को कुराकानी भयो है। कक्षा 1-3 सम्म को पाठ्यक्रम संरचना अनुसार यो 76 को संरचना हो। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम संरचना 2076 को हो र त्यो अनुसार हाम्रो सेरोफेरो भन्ने छ। हाम्रो सेरोफेरो यो है, हाम्रो सेरोफेरो भन्ने एउटा विषय रहेछ। त्यो विषयलाई तलको मध्ये कुन ढाँचामा एकीकृत गरिएको छ हेर्नुहोस् है, कुन ढाँचामा एकीकरण गरेको छ त भनेर सोधौँ। अप्सन ए दुई विषय, यो दुईटा विषय मिसाएको भनेको। अप्सन बी त्रिविषय, तिनवटा विषय मिसाएको भनेको। अनि बहुविषय, धेरै विषय मिसाएको तर अलग अलग होइन, धेरै धेरै विषय होइन। अनि यसमा पनि धेरै त धेरै तर धेरै त धेरै तर घोलेर भनेको, धेरै घोलेर, यो चाहिँ धेरै मिसाएर, मिसाएकै घोलेको कुरा त्यति मात्रै। चारवटा अप्सन यसरी राख होइन। एजुकेसनको हिसाबले ल लेख्नुहोस्। फेसबुकका साथीहरू पनि अहिले जोडिनु भएको छ, फेसबुक लाइभमा हेर्ने साथीहरूले लेख्नु त धेरै साथीहरू बिगार्दै हुनुहुन्छ, बिगार्न पनि पाइन्छ, मजाले बिगार्नु होला, यसमा कुनै चिन्ता छैन। You can होइन मेक मिस्टेक, त्यो मिस्टेक बनाउनु पनि पाइन्छ। र अब यसको सही उत्तर चाहिँ के हो भने यहाँ जेसुकै लेखा होला, सही उत्तर अन्तर्विषय एकीकरण हो, मिसाएर घोलेरै गरेको छ। Option D is the right answer. यसमा धेरै विषय मिसाएको छ, मिसाएर एउटै बनाएको छ, अलग अलग एउटा विषय पढाउँदा अर्को विषय सिकाउने। चार थरी इन्टिग्रेसन हुन्छ है, चार थरी इन्टिग्रेसन हुन्छ। एउटा डिसिप्लिनरी भन्छ, एउटा DISCIPLINARY, disciplinary एउटा होइन। दोस्रो मल्टिडिसिप्लिनरी होइन, MULTI multidisciplinary. तेस्रो इन्टरडिसिप्लिनरी, इन्टर मल्टी भने यो है, इन्टर भने चाहिँ यो इन्टरडिसिप्लिनरी। अनि अर्को चौथो चाहिँ ट्रान्सडिसिप्लिनरी भन्छ, TRANS transdisciplinary. यो चार थरीको हुन्छ होइन। हाम्रोमा भएको चाहिँ यो मल्टिडिसिप्लिनरी अर्थात् बहुविषयक एउटा हो। यो चाहिँ विभिन्न विषयको बिचमा नेपाली, गणित, सेरोफेरो र अङ्ग्रेजीको बिचमा चाहिँ कस्तो भन्यो भने चाहिँ दुईटा अलग अलग विषय राखेर कस्तो भन्यो भने बहुविषयक ढाँचा। सेरोफेरोभित्र के हो भन्यो भने त्यो चाहिँ अन्तर्विषयक ढाँचा। अब सेरोफेरो र गणित भनौँ भने चाहिँ फेरि बहुविषयक भन्छ। सेरोफेरोको कुरा गणितमा पनि सिकाउने, गणितको कुरा सेरोफेरोमा पनि सिकाउने भनौँ भने चाहिँ त्यो चाहिँ फेरि के हुन्छ, बहुविषयक ढाँचा हुन्छ भनेर है। सेरोफेरोमा चाहिँ सबैलाई होइन, विज्ञान, वातावरण, सृजनात्मक कला अनि सामाजिक, स्वास्थ्य, शारीरिक यी सबै विषय एकै ठाउँमा घोलेको छ, मिसाएको छ। त्यसैले यसलाई इन्टर डिसिप्लिनरी हामीले भन्यौँ है। ल, that's first question. आधारभूत तहको पाठ्यक्रम अनुसार कक्षा 4-5 सम्म, 4-5 मा भने होइन, कक्षा 4-5 को सोध्नु हो कि, अनि पठन पाठनको लागि वार्षिक कति घन्टा समय निर्धारण गरिएको छ, कति कार्य घन्टा भने, पाठ्य घन्टा भने छैन, कति घन्टा भने टाइम our नै सोधेको छ। अप्सन ए 816 घन्टा, अप्सन बी 936 घन्टा, अप्सन सी 1024 घन्टा, अप्सन डी 1064 घन्टा। ल कमेन्ट गर्नुहोस् साथीहरू। ल त तपाईँहरूलाई धेरै थाहा छ, यो कमन क्वेसन पनि हो है त, यसमा धेरै अप्ठ्यारो मान्नुपर्ने कुराकानी केही छैन, सरल क्वेसन छ, आनन्दले गर्न सकिन्छ, एकदम सिम्पल क्वेसन हो है। धेरै साथीहरूले मिलाउनु भएको छ है त। 1024 हो यसको सही उत्तर। तपाईँले के बुझ्ने भने इसिडीदेखि 3 सम्म चाहिँ, इसिडीदेखि 3 सम्म कति हो? इसिडी टु ग्रेड 3 सम्म, ग्रेड 3 सम्म चाहिँ कति हुन्छ? 26 क्रेडिट भनेको 26 इन्टु 32 हुन्छ। 26 इन्टु 32 भनेको कति हो त्यो निकाल्नु होइन। 26 र 32 कति हुने? 26 यहाँ 72, 26 गुणा 52, 720 र 52 कति हुन्छ है? 26 र 32 गुणा गर्नुभयो भने कति होला? मानौँ 3 दुना 6, एक 2 छका 12 को 2, 2 दुना 4, 1 1 5 होइन, 26 दुना 52 भयो भने 26 यहाँ 72 हो। अनि तपाईँले कति हुने भयो? 2 को 2 भयो, 5 2 7 को भयो होइन, एक यसो मिलाएर हेर्नु, अब यहाँ गुणा नै गरेर हेर्नु। 26 क्रेडिट our भनेपछि 26 मल्टिप्लाई बाई 32 गर्ने, अनि 2 छका 12 को 2, 2 2 4 1 5 को 5 होइन, अनि 3 छका 18 को 8, अनि 3 दुना 6 को 6, कति हुने भयो? 26 क्रेडिट हुँदाखेरि 2 को 2 भयो होइन, 3 छका 18, अनि 3 दुना 6 1 7 भयो है, यता 7 भयो, अनि 8 5 13 को 3 है, अनि हातलाई 1 8, 832 हुँदो रहेछ है। 832, यो 816 भन्ने त कहीँ छैन, त्यो पुरानो अनुसार हो। 1 3 को 816, 4 5 को 936, यस्तो यस्तो थियो, पुरानोको अप्सन राखिदिएको रहेछ। 832 चाहिँ 832 1 3 को इसिडी र 1 3 1 3 मा चाहिँ 832 रहेछ। अब यो 1024 चाहिँ तपाईँ कतिसम्म छ? 4 देखि 10 सम्म यही छ। 11 12 मा चाहिँ फेरि 864 कति हुन्छ? 27 क्रेडिटले तपाईँले हिसाब गर्नु पर्यो। 32 मा अर्को 32 भनेपछि 64 हुन्छ न्यूनतम, अधिकतम चाहिँ 1024 हुन्छ। यसरी सबै कक्षाको। अनि यो सँगै तपाईँलाई अर्को कुरा पनि याद गरिराख्नुहोस् कि यो चाहिँ तपाईँले रेकर्डेड भिडियो आउँछ कि आउँदैन भन्नुभएको छ। यो रेकर्डेड भिडियो अलरेडी चाहिँ ओटिसी एपमा छ, यो लाइभमा गइरहेको छ, हट्न चाहिँ सक्छ होइन, हटिहाल्यो भने पनि तपाईँहरूले चाहिँ पाउनुहुन्छ, जो भर्ना गर्नुभएको छ तपाईँहरूले पछि पाउनुहुन्छ है। अब अर्को जानुहोस्, यसमा टाइमलाइनको कुरा। अनि विद्यालय खुल्ने कति दिन भनौँ भने विद्यालय खुल्ने 220 दिन भन्नु, 220। शिक्षा नियममा छ, परिवर्तन भएको छैन, न्यूनतम 220, कम्तीमा 220। विद्यालय सञ्चालन हुने कति भनौँ भने विद्यालय पठन पाठन हुने सञ्चालन त 220 खुलेपछि सञ्चालन नै भइहाल्यो होइन। पठन पाठन हुने कति भनौँ भने चाहिँ पठन पाठन हुने चाहिँ अहिले 76 को प्रारूपले 205 दिन भन्छ। त्यो 192 180 सबै बिर्सिदिनुहोस् होइन, त्यो पुराना कुरा हुन्। अहिलेको चाहिँ टोटल्ली 200 के रहेछ 5 दिन भनेर सम्झिने पढाइ हुनेछ। अब अर्को जानुहोस्, पाठ्यक्रम विकास केन्द्रले तलको कुन मितिबाट मातृभाषामा पाठ्यक्रम विकास गर्न थाल्यो? पाठ्यक्रम विकास केन्द्रले भन्नु खोज्नु कि के लेख्नुभयो?
7 बजे पढाउनेले प्रासको क्लास पढाउनुहुन्छ कि? निर्जाजीले भनेको कुरा बुझेन मैले है। 7 बजे पढाउने सरले प्रासको क्लास कसले पढाएको छ 7 बजे भन्नुहोस् त, नाम लेख्नुहोस् न है। 7 बजे कसले पढाउनु भएको छ? 7 बजे पढाउने चाहिँ विद्यालय निरीक्षकको अफिसियलको भयो मैले पढाउने हो होइन, शिक्षा अधिकृतको विद्यालय निरीक्षकको चाहिँ मैले नै पढाइराखेको छ है। कसले पढाउने के भन्ने कुरा जानकारी हुनु पऱ्यो, टेलिफोनमा सोध्नु होला। अब प्रासको पनि पढाइ चाहिँ मैले गर्छु है। अहिले तपाईँहरूको जिके पढाइ भइरहेको छ प्रासको होइन, जिके पछि अनि शिक्षाको पढाइ गर्छ। लिलजीले पढाइरहेको छ नि होइन, लिलजीले प्रासको पनि पढाएको छ, तर प्रासको शिक्षा पढाउँदैन उहाँले। लिलबहादुरले चाहिँ पढाउने जिके मात्रै हो है। ल यसरी बुझ्नु। अर्को कुरा, अब तपाईँहरू सबै साथीहरूले सेयर गरिराख्नुहोस्, त्यहाँ लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, त्यस्ता खालको कुरा चाहिँ गर्नु होला। त्यो तपाईँको एउटा इथिकल कुरा पनि भयो होइन। त्यसलाई सबै साथीहरू कहाँ पुर्याइदिँदाखेरि ज्ञान बाँडे धेरै हुन्छ भन्ने छ नि त। त्यसो भएर त्यति कुराकानी गरौँ। अब मातृभाषाको कहिले हो त? Option A 2050, option B 54, option C 2062, option D 2069। ल कहिलेबाट मातृभाषामा चाहिँ सामग्री बनाउन थालेको हो? ल ल ल ल पत्ता लगाउनु। फेसबुकका साथीहरूले पनि कमेन्ट गरिहाल्नुहोस्, अल्छी नगरिकन कमेन्ट गरौँ न हौ। ल त खै खै कमेन्टै आएन त, के नजानेरै हो र? नजाने जस्तो त लाग्दैन मलाई फेरि। नभए होचमा ठोक्दैन न, होचमा ठोक्यो के बिग्रन्छ है, होचमा लगाइँदैन, के फरक पर्यो? हेर डराएर ओहो गाह्रो भयो नि त यसरी। मातृभाषाको कुराकानी भएको पाठ्यक्रममा होइन समावेश भएको 2049को पाठ्यक्रम, प्राथमिक शिक्षा पाठ्यक्रम 2049मा मातृभाषाको पाठ्यक्रम 100 पूर्णाङ्क 3 पाठ्यभार हुने गरी, 3 पाठ्यभार नै हप्तामा 3 पिरियड पढाउने गरी चाहिँ आएको 49मा हो। अब एउटा क्लु त मैले दिएँ, त्यो 50बाट लागु भयो त्यो पाठ्यक्रम है। अब त्यसो भए अब चाहिँ गर्नु, अब सक्नुहुन्छ होला, सकिन्छ? अब सक्नुहुन्छ ल भन्नुहोस् त, सकिन्छ सकिँदैन? ल ट्राई मार्नुहोस्, ट्राई मार्नुहोस्। अप्सन ए लगाउनु भयो, 49मा पाठ्यक्रम आएको भयो, अलि मिलेन है, अलि मिलेन। किन मिलेन भने यो चाहिँ 2054देखि हो क्या, 54देखि हो, अहिलेसम्म 30वटा भाषाको बनाइसकेको सामग्री त 16-17वटा बनाएको छ होइन। अनि पाठ्यक्रमै चाहिँ पाठ्यपुस्तकै चाहिँ 30वटा भाषाको बनिसक्यो भनेर अहिलेको पछिल्लो डेटाले चाहिँ 30 भाषा भन्छ। अहिले 26, 27 तपाईँहरू पढाए विभिन्न होला, अहिलेसम्म चाहिँ 30वटा मातृभाषाको बनिसक्यो भन्ने छ पाठ्यपुस्तकको हकमा है। ल यति कुरा सुन्नु, 2054बाट सुरु भएको। अब त्यसै गरी अर्को क्वेसनमा जानुहोस्। ए क्वेसन भन्दा यता विज्ञापन रहेछ। ल अब विज्ञापन जानेकै छ, साथीहरू जोडिनुहुन्छ, पढ्नुहुन्छ भन्ने छँदैछ है। आधारभूत शिक्षाको 6-8 पाठ्यक्रम 2069, यो पुरानो है, फेरि यो नयाँवाला होइन, पुरानो पनि सोधे इतिहास। पुरानो पाठ्यक्रममा कतिवटा जिल्ला र कति ती जिल्लाको कतिवटा विद्यालय परीक्षण प्रसार कार्यान्वयनमा ल्याएको 69वाला होइन, त्यो बुझ्नु 69वाला है। अब यसमा चाहिँ नि अघिल्लो पाठ्यक्रमको कुराकानी आयो। अघिल्लो पाठ्यक्रम कसले चाहिँ गरेको रहेछ होइन, कतिवटा विद्यालय कतिवटा जिल्लामा यो परीक्षणमा गयो भने 69वाला हिस्ट्रीको कुरा, पछिल्लो कुरा त फेरि पछिल्लो छँदैछ। यसको सही उत्तर 18 जिल्लाको 100 विद्यालय हो होइन, 18 जिल्लाको 100 विद्यालयमा गरेको अघिल्लो चाहिँ है। अहिले चाहिँ फेरि त्यस्तो छैन, अहिले चाहिँ फरक छ होइन। अहिले 28-29 विद्यालयमा 28वटा विद्यालयमा मात्रै परीक्षण भएको छ। अब अर्को पाठ्यक्रम निर्माण तलमध्ये कुन तत्त्वले बढी प्रभाव पार्छ? सबभन्दा बढी भनेको प्रभाव पार्ने तत्त्व सबै हो, तर सबभन्दा ज्यादा चाहिँ प्रभाव कसले पार्छ होला? माइन्ड मेकअप गर्नु। अप्सन ए विषय विज्ञ, अप्सन बी दर्शन, अप्सन सी विद्यालय, अप्सन डी विद्यार्थी। कुन चाहिँ फ्याक्टर सबभन्दा महत्त्वपूर्ण हो?
कुनले चाहिँ पाठ्यक्रम निर्माणमा पाठ्यक्रमको चाहिँ उद्देश्य तय गर्नेमा ज्यादै भूमिका खेल्छ, अत्याधिक धेरै भूमिका खेल्छ भनेर भन्नु। ल त कमेन्ट गर्नु साथीहरूले, सबैले कमेन्ट गर्नुहोस्, सेयर पनि गर्नुहोस्। ल है त, सेयर गर्नु। मिलाउनु भएको छ एक दुईजनाले, एकजनाले मिलाउनु भयो कि अरू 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 ल जानुहोस् त, टक्कै गइहाल्यो। के रहेछ कुरा? खै खै फेसबुकवालाले गर्नु भएन, ए लेख्नु धेरैले, एक दुईजनाले डी लेख्नुभयो। यो तपाईँको आफ्नो लजिकसँग सम्बन्धित कुरा हो। यसको सही उत्तर चाहिँ वास्तवमा विद्यार्थी भन्ने नै हो। विद्यार्थी जतिको पावरफुल फेरि हुन्छ है। अर्को एउटा हुन्छ, त्यो भने चाहिँ समाज। समाजले जस्तो बनाउन खोजेको छ, समाजभित्र चाहिँ सबै कुरा आयो, विद्यार्थी, शिक्षक होइन, समाजशास्त्री, विज्ञ, दर्शक, जम्मै कुरा समाजसँग सापेक्ष हुनुपर्छ। समाज आयो भने समाज बन्ने, नभएदेखि यो अप्सनमा चाहिँ विद्यार्थी भइहाल्यो। विद्यार्थी चाहिँ टप प्रभाव पार्ने फ्याक्टर्स इन्फ्लुएन्सिङ करिकुलम भनेर बुझ्नु पर्ला। ल अब अरू साथीहरू हेर्दै जाउँ है त। नेक्स्टमा जानुहोस्। पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिको रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकको कुन कुन पक्षको संयोजन गरी सिकाइ शिक्षकले होइन कुन कुन पक्ष दुई अधुराभन्दा बढी संयोजन गरी सिकाइ व्यवस्थापन गर्छन्। टिचरले उद्देश्य हासिल गर्न के के कुरालाई चाहिँ मिलाएर पढाउनुपर्छ भन्ने आयो कि कुरा। अप्सन ए पाठ्यक्रम विधि र मूल्याङ्कन, अप्सन बी पाठ्यक्रम पाठ्यपुस्तक र शिक्षक निर्देशिका, अप्सन सी पाठ्यपुस्तक शिक्षक निर्देशिका र शिक्षण विधि, अप्सन डी पाठ्यपुस्तक शिक्षण विधि र शैक्षिक सामग्री। ल यो बडा जेन्युन क्वेसन छ, अप्ठ्यारो पनि छ, गाह्रो पनि छ। ल ल ल ल लेखिहालौँ। अरू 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 साथीहरूले भनौँ न। ल खै त खै अनुमान त लगाउनु, कम्तीमा अनुमान लगाउँ, फ्याक्टर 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 अनुमान लगाउँ। अप्सन ए लगाउनु पूजाजीले। अरू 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 फेसबुकका साथीहरू खै कमेन्ट गरे? कमेन्ट सेयर एन्ड लाइक है त, नबिर्सिकन है। अब नम्बर वानमा पाठ्यक्रम विधि र मूल्याङ्कन के भनौँ, अनि पाठ्यक्रम पाठ्यपुस्तक शिक्षक सबै हो हो जस्तो लाग्छ कि लाग्दैन? यसले के भनेको छ भने सक्षमतालाई भने उद्देश्यलाई भनेको कि सिकाइ उपलब्धिको रूपमा कक्षा शिक्षणमा रूपान्तरण गर्नु, उपलब्धि हासिल गर्नु पर्यो, रिजल्टमै पुर्याउनु पर्यो। रिजल्ट भने रिजल्टमा पुर्याउनु पर्यो। सक्षमता भने उद्देश्य हो होइन, सुरुमा अपेक्षा गरिएका व्यवहार, अपेक्षित व्यवहार, अपेक्षा गरेको व्यवहारलाई रिजल्टमै पुर्याउनु पर्दाखेरि चाहिँ के चाहिन्छ भन्ने कुराकानी ल्यायो। संयोजन के केलाई मिलाउने होइन भन्ने कुरामा चाहिँ पाठ्यक्रम विधि र मूल्याङ्कन, पाठ्यक्रम पाठ्यक्रम शिक्षक निर्देशिका, पाठ्यक्रम। अब यसको चाहिँ तिनवटा कुरा, पाठ्यक्रम इनपुट चाहिहाल्यो, अनि शिक्षण विधि प्रोसेस चाहियो, मूल्याङ्कन त्यो पनि प्रोसेस हो। फाइनल्ली त्यति गरेपछि बल्ल उपलब्धि हासिल भए नभएको टुङ्गोमा पुगिन्छ। यो तिनवटा कुरालाई मिलाएपछि तिनवटा कुराको कम्प्लिट प्रोसेस गरेपछि मात्रै you can reach to the result. हामी रिजल्टमा पुग्ने ठाउँ यही हो, रिजल्टमा यति बेला मात्रै पुग्न सकिन्छ। त्यसो भएर option A is the right answer. यो सबै सामग्री मात्रै हो, यसमा सामग्री र विधि मात्रै हो, उपलब्धि हासिल भए नभएको टुङ्गोमा पुगिँदैन। यसमा पनि त्यही हो, पाठ्यपुस्तक विधि र सामग्री भनेपछि यो पनि विधि सामग्री पाठ्यपुस्तक भनेपछि यसले चाहिँ हासिल भए नभएको टुङ्गोमा या त्यसको एसेसमेन्टमा पुग्दैन। तसर्थ option A is the right answer है। यसरी गर्नु साथीहरूलाई अलिक गाह्रो पनि भएको छ है, नौलो खाले नै हो क्वेसन। अर्कोमा जानु, नेक्स्ट क्वेसन, माध्यमिक शिक्षामा गुरुकुल 9-10 को पाठ्यक्रम के कतिवटा ऐच्छिक विषयको व्यवस्था गरिएको छ भनेको छ। गुरुकुल अहिले पछिल्लो गुरुकुल विषयको पाठ्यक्रममा ऐच्छिक विषय कतिवटा छ भनेको छ होइन। ऐच्छिक दुईटा, तिनवटा, चारवटा, पाँचवटा।
कतिवटा ऐच्छिक विषय छन् गुरुकुलमा भन्ने यसले भन्यो। ल अनुमान लगाउनुहोस् त। फेसबुकका साथीहरूले पनि ट्राई गर्नु न ल, अल्छी नगरिकन गर्नुहोस् त। तपाईँहरूले लाइक पनि गर्नु भएन होइन, गर्दा राम्रो भन्ने भएकोले कमेन्ट गर्नुहोस्। लाइक गर्नु मन नलागे पनि कमेन्ट चाहिँ गरिदिनु होला है। ओके, यसको सही उत्तर चाहिँ तिनवटा होइन, तिनवटा चाहिँ ऐच्छिक विषय छ। करिकुलमको स्ट्रक्चर हेर्नु होला कुन कुन चाहिँ ऐच्छिक छ। यो चाहिँ अब मा.वि. नि.मा.वि.को कुराकानी आइहाल्यो है। मदरसा 9-10 को कतिवटा ऐच्छिक विषय उही नेचरको आयो। मदरसाको 9-10मा के छ? दुईटा छ, तिनवटा छ, चारवटा छ। ऐच्छिक व्यवस्था नै छैन, ऐच्छिक सबै कम्पलसरी छ, यो अरू यो भन्ने खालको मात्रै डिजाइनमा छ भन्ने आयो। कुन चाहिँ होला त? ल अनुमान लगाइहाल्नुहोस्, ट्याक्कै लगाउनुहोस् त। फेसबुकका साथीहरू म हेरिरहेको छु, फेसबुकमा पनि कमेन्ट गर्नु होला। यो अलिक फ्याक्चुअल खालको भयो, घोक्ने खालको कुराकानी, यसमा तर्क वितर्क केही गर्नु पर्दैन, सोझै यसमा ऐच्छिक भनेको छैन, यसमा यो वा दिनियत होइन, आचार शिक्षा वा दिनियत यस्तो खालको विषय राखेको छ। त्यसो भएपछि यसलाई अलग्गै ऐच्छिक विषय भनेर भनिरहनु परेन। अब अनुभव केन्द्रित पाठ्यक्रम विकासका लागि मुख्य मार्गदर्शन गरेर सिक्ने प्रक्रियाको विकास गर्ने व्यक्ति तलका मध्ये को होइन? एक्टिभिटी बेस्ड करिकुलमको चाहिँ फाउन्डर या एक्टिभिटी बेस्ड करिकुलमलाई केमा आधारित भन्छु? Learning by doing, learning by doing गरेर सिक्ने भनेको लर्निङ बाई डुइङ भने होइन। लर्निङ बाई डुइङको कन्सेप्ट कसले ल्याएको भन्नु है, लर्निङ बाई डुइङको कन्सेप्ट कसले ल्याएको हो भनेर सोधो, तपाईँले यसो मनमा चाहिँ सोचिराख्नु के रहेछ। Frederick Froebel, John Dewey, Henri Pestalozzi र राल्फ टाइलर, चारजना मध्ये कसले होला लर्निङ बाई डुइङ ल्याएको? एकजनाले मिलाइसक्नुभयो, फेरि गरौँ ल, मिला पनि बिगार्नुभयो फेरि। ल गरौँ त छिटो साथी हो ल, त्यसमा ट्याक ट्याक पारिहाल्नुहोस्, मजाले ल त। लर्निङ बाई डुइङ मैले सायद भनेको छु, तपाईँहरूले भिडियो हेरेको छैन जस्तो छ। यो लर्निङ बाई डुइङको कन्सेप्ट ल्याएको चाहिँ जोन डेभीले हो होइन, John Dewey is the right answer. अनि प्रोजेक्ट मेथड पनि यसैमा आधारित हो, परियोजनामा आधारित विधि भनेर या परियोजना विधि भनेर, त्यो चाहिँ यिनैको चेला किलप्याट्रिक भन्ने मान्छेले ल्याएको हो होइन। त्यसैले जोन डेभी यसको सही उत्तर हुन्छ, त्यसरी बुझौँ है। John Dewey is the right answer. Frederick Froebel kindergarten हो, पेस्टालोजीको चाहिँ यो नै भइहाल्यो, के अरे प्रकृतिवादको कुराकानी छ। अनि टाइलरको चाहिँ करिकुलमको मोडल, टाइलर्स मोडल भनेर एउटा छ। प्राथमिक तहको गोन्पा पाठ्यक्रम तलको मध्ये कहिले स्वीकृत भएको छ? सबभन्दा पहिला भने सबभन्दा पहिला गोन्पाको या यो गुम्बा बुद्ध शिक्षा होइन, बौद्ध शिक्षासँग सम्बन्धित पाठ्यक्रम जो पाठ्यक्रम विकास केन्द्रले नै तर्जुमा गरेर हाम्रो चाहिँ रेगुलर प्रोसेस अन्तर्गत कहिले स्वीकृत हो भन्ने कुराकानी हो। पहिलोपटक स्वीकृत भएको डेटलाई भन्न खोजे 72, 2070, 2068, 2063। यो कहीँ कतै पढ्नु भएको छ भने अनुमान गर्नुहोस्, के अरे कमेन्ट गर्नुहोस्, होइन पढ्नु भएको छैन भने अनुमान गर्नुहोस्, केही फरक पर्दैन है। ल ल ल, 63 चाहिँ होइन है, ल एउटा चाहिँ होइन, एकजना साथीले 63 भन्नुभयो, त्यो 63 चाहिँ होइन, अरू चिज भन्नुहोस् ल, त्यो बाहेकको भनौँ न, 63 बाहेक अरूमा जानुहोस्। जाउँ जाउँ ल, यो चाहिँ 72मा गोन्पाको पाठ्यक्रम स्वीकृत भएको चाहिँ 72 सालमा, 2072मा हो। 68मा मदरसाको हो, आउला फेरि अहिले मदरसाको पनि आउला होइन, इत्यादि इत्यादि होला। प्रासको अघि सोध्नु भएको थियो, प्रासको 7 बजेको क्लासमा प्रासकै क्लास हो त्यो होइन, अनि टिचरको क्लास चाहिँ अलग्गै हुन्छ, प्रासको अलग्गै हुन्छ होइन। त्यसो भएर साथीहरूले चाहिँ त्यहाँ कन्फ्युजन हुनु परेन। अब तपाईँको चाहिँ नि प्रासको कोर्समै आधारित भएर सबै कोर्स चाहिँ यसरी नै जान्छ, प्रासको अलग्गै हुने हो भनेर बुझ्नु है। ल पाठ्यक्रमको चक्रिय नमुना तलको कुन नमुना, चक्रिय नमुनाभित्र कुन नमुना पर्छ भन्यो है। तिनवटा खालको अन्य नमुना भनेपछि चार थरीको भनेर हामी क्याटेगोराइज गर्छौँ हैन। एउटा के नमुना, एउटा तार्किक नमुना भन्ने छ, अर्को चक्रिय नमुना भन्ने छ, अर्को डाइनामिक, डाइनामिक भने गतिशील नमुना भन्ने छ, अनि अरू चाहिँ बाँकीलाई अन्य नमुना भनेको छ। चारवटा क्याटेगोरीमा राखेको छ होइन। पाठ्यक्रमको नमुनालाई कसैकोलाई के भन्छ, कुनै नमुनालाई चक्रिय भन्छ, चक्रमा चाहिँ त्यसका स्टेपहरू हुन्छन्, कुनै चाहिँ तार्किक नमुना त्यहाँ लजिकल हुन्छ होइन, अनि कुनै नमुना चाहिँ डाइनामिक, त्यो अलिकति चाहिँ चलायमान खालको डाइनामिक खालको हुन्छ भन्ने खालको छ तिनवटा। अनि अरूलाई त गाजीमाझी एउटैमा हालेको छ। अब यसमा टेलरको नमुना, निकोलासको नमुना, अनि हिल्डा टाबाको नमुना र स्किलबेकको नमुना भनेर आयो। कुन चाहिँ साइक्लिकल हो भनौँ है। साइक्लिकल नमुना अनुमान लाउँछु, तर सायद तपाईँहरूले पढाएको छ जस्तो लाग्दैन मलाई, अनुमानै हो यसमा। ल त अनुमान गरिहाल्नुहोस्, मिले मिल्छ, नमिले हँसुवा ठोकिहाल्नु, के बिग्रियो र। टाइलरको चाहिँ तार्किक मोडल है, एमा टाइलर हो, यो चाहिँ तार्किक, तार्किक नै है। टाइलर र टाबा चाहिँ तार्किक नमुनाको हो, त्यसरी सम्झनु। टाबा हिल्डा टाबा यहाँ छ, टाबा पनि रहेछ, यो पनि तार्किकै हो, यो पनि तार्किकै हो है। त्यसरी दुईटा टाबा र टाइलर, टिटी चाहिँ तार्किक, टिटी चाहिँ तार्किक भनेर सम्झे हुन्छ। अब अरू, अब दुईटाबाट छान्नुहोस्, फेसबुकमा हेर्ने साथीहरू पनि छान्नुहोस् त, दुईटा मैले आउट गरिदिइसकेँ, अब अरू दुईटा मध्येबाट छान्नु त ल। ए र सी ग, बी र डी मध्ये छान्नु। ल अब यो निकोल्स र व्हीलर, निकोल्स र व्हीलर, WHEELER, निकोल्सको र व्हीलरको यो दुईटा नमुना चाहिँ चक्रिय नमुना। निकोल्स र व्हीलरको नमुनालाई चाहिँ हामी के भन्छौँ, चक्रिय नमुना। दुईटाको, निकोलस र व्हीलर, यो दुईटाको लागि चाहिँ चक्रिय भन्छु, यो दुईटालाई चाहिँ तार्किक भन्छु। स्किलबेकको नमुना है डाइनामिक मोडलतिर जान्छ, अरू मोडलतिर जान्छ। त्यसैले यो दुईटा निकोलसको र व्हीलरको भन्ने चाहिँ आयो भने चक्रिय बुझ्नुपर्छ। टेलर र टाबाको आयो भने चाहिँ त्यो चाहिँ तार्किक लजिकल मोडल या उद्देश्य केन्द्रित मोडल भनेर पनि भन्छ त्यसलाई होइन, उद्देश्य केन्द्रित मोडल पनि भन्छ यो दुईटालाई चाहिँ है। Okay, next. अब साथीहरू सेयर गर्नु बिर्सिनुभयो, सेयर गरिहाल्नुहोस् त एकचोटि। फेसबुकमा हेर्ने साथीहरू सेयर गर्नुहोस्, अरू साथीहरूलाई, आफूलाई, सबैलाई काम लाग्ने गरी। ओके, आधारभूत शिक्षा कक्षा 1 3 को 1 1 5 76 1मा कहिलेदेखि लागु? 1मा लागु भयो। एकदम सिम्पल क्वेसन, सरल हुन्छ है। तपाईँ अलिकति झुकिन चाहिँ झुकिन ठाउँ चाहिँ म अर्को कुरा भनेछु। 72देखि लागु भयो, 76देखि लागु भयो, 77देखि 78देखि लागु भयो, कहिलेदेखि लागु? एक कक्षामा चाहिँ है। यो पाठ्यक्रम बनेको 76मा, 76मा बनेको भनेपछि कहिले लागु भयो भनेर तपाईँले अब अनुमान लाउनु। 72मा त होइन होला, बनेकै 76मा भनेपछि है। मिलाउनु भयो, पूजाजीले मिलाउनु भयो, ठिकै छ। अरू भन्दै जानुहोस् त। बी भनेको चाहिँ मिलेन है, अब सी भनेको अलिअलि मिल्यो है। ठिक छ, ठिक छ। यो 77बाट लागु है, 77मा कक्षा 1 को लागु भयो। 76मा त पाठ्यक्रम जारी भयो मात्रै, स्वीकृत मात्रै भयो है, स्वीकृत भएको चाहिँ 76मा। अनि यो यसमा चाहिँ नि 2 र 3 को एकैचोटि, 2 3 को एकैचोटि हुन्छ है। कहिलेकाहीँ झुकिन्छ, 77मा 1, 78मा 2 अनि 79मा 3 हो जस्तो लाग्छ, त्यस्तो होइन। अहिलेको चाहिँ 78मा चाहिँ 2 र 3 सँगसँगै भनेर है। ओके, त्यति कुरा ख्याल गरौँ, त्यति भएपछि हुन्छ है। 77 is the right answer एक कक्षाको हकमा। अर्कोमा जानुहोस्, आधारभूत शिक्षा पाठ्यक्रम 76 अनुसार 1 3 को पाठ्यक्रम जम्मा कक्षा 3 मा जम्मा कति पाठ्य घण्टा निर्धारण गरेको छ? 3 को लागि कति पाठ्य घण्टा भन्नु?
सायद क्वेसन आउट भइसक्यो। 26 पाठ्य घन्टा, 32 पाठ्य घन्टा, 34 पाठ्य घन्टा, 40 पाठ्य घन्टा। सुपर सजिलो क्वेसन भयो, अघि पनि भनिसकेको कुरा छ, यो त बिर्सेकै छैन, तपाईँहरूले मिलाइहाल्नुभयो। That is A answer है, answer is the A. Next, पाठ्यक्रम कार्यान्वयन आयोजना योजना चाहिँ होइन है, होइन योजना, पाठ्यक्रम कार्यान्वयन योजना कहिले लागू भएको थियो? पाठ्यक्रम कार्यान्वयन योजना है कुन सालमा लागू भएको हो भनेर सोधौँ, यो हिस्ट्रीबाटै सोधौँ। 2060 साल, 57 साल, 38 साल, 28 साल, कुन वर्षमा पाठ्यक्रम कार्यान्वयन योजना लागू भयो नेपालमा? पाठ्यक्रम कार्यान्वयन योजना लागू भएको कहिले? ल अनुमान लगाउनुहोस् साथी। डी, धेरै साथीहरूले डी भन्नुभएको छ, बिग्रन पनि सक्छ, एकचोटि सोच्नु होला है। है अलिअलि गाह्रो गाह्रै पर्दो रहेछ, पर्दो रहेछ। ल यो चाहिँ अप्सन सी हो। पाठ्यक्रम कार्यान्वयन योजना चाहिँ 38मा हो होइन, 28को त राष्ट्रिय शिक्षा पद्धतिको योजना हो नि। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, पाठ्यक्रम कार्यान्वयन योजना 2038। ल यो 38 चाहिँ यसको सही होइन। क्वेसन नम्बर अब यी प्राविधिक सहायक के विज्ञापन आयो। अनि मदरसा शिक्षाको प्राथमिक पाठ्यक्रम कहिले स्वीकृत? मदरसाको अघि भनेकै थियो, यो पनि चिटचोरे जस्तै हो। 62, 65, 68, 71। मदरसाको कहिले स्वीकृत भयो भन्ने है, कहिले स्वीकृत भयो? यो पनि धेरै डेटमा आधारित रहेछ। कहिले काहीँ चाहिँ त्यो एक दुईवटा क्वेसन डेटवाला अर्थात् चाहिँ घोखन्तेवाला पनि आउँछ, त्यसो भएर त्यो पनि जानिराखौँ भनेर आजकोमा चाहिँ अलिक त्यस्तो खालको आयो। एबी अब यस्तो यस्तो लेख्नुहुन्छ, अहिले भर्खर भनिदिएको थिएन मैले, साथीहरूलाई अलिकति गाह्रै है। यो डेटवाला तर्कवाला होइन, डेटवाला भएको कारणले तपाईँहरूलाई गाह्रो परेको जस्तो लाग्यो मलाई। ल 68 भन्दै होइन, अहिले अघि भर्खर भनेको थियो त 2068मा मदरसाको आयो, 72मा चाहिँ गुम्बाको आयो भनेर भने हो नि। नेक्स्ट, माध्यमिक शिक्षा पाठ्यक्रम 78 कक्षा 9-10मा तलको कुन विषय समावेश भएको छ? विषय नभएको विषय कुन हो भने नभएको चाहिँ विषय 9-10मा कुन चाहिँ विषय छैन भनेको अहिले कार्यान्वयन भइरहेको। विज्ञान तथा प्रविधि, सामाजिक अध्ययन, जीवन उपयोगी शिक्षा, नेपाली, कुन चाहिँ छैन? यो सबैले मिलाउनुहुन्छ होला। 9-10को तपाईँहरूलाई सबै विषय थाहा छ नि, 7वटा विषय छन्, 5वटा कम्पलसरी छ होइन। यो सामाजिक अध्ययन तथा मानव मूल्य भने होला, कुरा त्यति मात्रै हो कि। अनि जीवन उपयोगी शिक्षा भन्ने 11-12मा मात्रै छ। 11-12मा सामाजिक तथा जीवन उपयोगी शिक्षा वा गणित भन्ने पढ्नुपर्छ। त्यसैले यो चाहिँ जीवन उपयोगी भन्ने चाहिँ 9-10मा छैन, 11-12मा चाहिँ छ, 9-10मा छैन भन्नु। 5वटा अनिवार्य विषयमा नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि र सामाजिक विषय। नेक्स्टमा जानुहोस् है। नेक्स्ट, नेपालमा सक्षमतामा आधारित पाठ्यक्रम तलमध्ये कुन कक्षाबाट सुरु भएको हो? यो पनि अलिक डेन्जरै क्वेसन आयो है। सक्षमतामा आधारित पाठ्यक्रम, सक्षमता भने 5वटा चिज हुन्छ, मैले हिजो अस्ति पनि भनेँ होइन, 5वटा चिज भयो भने सक्षमता हुन्छ भनेको थिएँ। हो, त्यो सक्षमतामा आधारित, त्यो सक्षमता के के हुन्छ अरे? ज्ञान प्लस सिप प्लस अभिवृत्ति होइन, प्लस मूल्य प्लस कार्य तत्परता। कार्य तत्परता, यति कुरा 5वटा मिलेर सक्षमता बन्छ। त्यो सक्षमतामा आधारित पाठ्यक्रम चाहिँ कहिलेबाट सुरु हो, कुन कक्षाबाट सुरु हो भनेर कहिले पनि भनेन, कुन कक्षाबाट सुरु हो भन्नु भन्यो। त्यो चाहिँ अप्सन जान्नु होला, 1 कक्षा, 6 कक्षा, 9 कक्षा, 11 कक्षा। ल एउटा अनुमान लाउनु, त्यो तपाईँले पढाएको चिज होइन, पढाएको छ जस्तो लाग्दैन मलाई, अनुमान मात्रै गरिदिनुहोस् त। अनुमान गर्नु साथीहरू। खै फेसबुकका साथीहरूले अनुमान लगाइदिनु पर्यो नि अलिअलि।
1बाट। ल अब यो चाहिँ हेरिहाल्नुहोस्, ग्रेड 6बाट सुरु भएको है, ग्रेड 6बाट सुरु भएको है। यो सक्षमतामा आधारित पाठ्यक्रम चाहिँ 2069को पाठ्यक्रम आएपछि 6मा पहिलोचोटि कार्यान्वयन भएको है। सक्षमतामा आधारित पाठ्यक्रम चाहिँ यो ग्रेड 6बाट सुरु भएको। विद्यालय निरीक्षकको क्लास चलिरहेको छ भन्ने आइहाल्यो। माध्यमिक शिक्षा प्राविधिक तथा व्यावसायिक तर्फको सङ्गीत विषयको पाठ्यक्रम कहिले स्वीकृत हो? यो चाहिँ एकचोटि यस्तो खालको पनि सोधेको छ होइन, अस्ति बडुवामा एउटा सोधो होइन, सबभन्दा बढी चाहिँ कुन विषयमा पढाइ भएको छ अहिले, धेरैवटा स्कुल के विषयमा चलेका छन् भनेको छ होइन, प्राविधिकतर्फ तलको मध्ये कुन विषय पढाइ हुँदैन भनेको छ होइन, सङ्गीतको चाहिँ कहिले स्वीकृत हो भनेर सङ्गीत चाहिँ पछिल्लो हो है। जस्तो प्राविधिक तथा व्यावसायिकको चाहिँ 6वटा एरिया छ, 6वटामा पढाइ हुन्छ 9-12मा होइन, 6वटाको कुरा छ। तपाईँ इन्जिनियरिङमा सिभिल, इलेक्ट्रिकल होइन, कम्प्युटर 3टा, अनि बाली विज्ञान र पशु विज्ञान 5, अनि सङ्गीत, यति चाहिँ यो क्रममा भयो। यो छैटौँ हो है, अरू 5वटा चलिसकेपछि छैटौँ हो। संस्कृत के अरे यो चाहिँ सङ्गीत पनि प्राविधिकतर्फ पढाइ भएको छ भने त्यसको पाठ्यक्रम कहिले स्वीकृत हो भनेर भने। अनि तलको मध्ये कुन चाहिँ विषयको 9-12 चले छैन प्राविधिकतर्फ भनेर भन्यो भने त्यो अघि 6वटा मैले भने त्यो बाहेकको चले छैन भन्ने हो। यो स्वीकृत भएको 71 8 24, 71 3 31, 72 12 6, 72 8 23। यो त बडा डेन्जरै हो। अनुमान मात्रै लाग्यो तपाईँले पढाएको जस्तो लाग्यो मलाई होइन, किताबमा चाहिँ लेखिरहेको छ, मैले किताबमा चाहिँ यो लेखाएको छ होइन, कुन कहिले स्वीकृत भएको भन्ने हिसाबले एकचोटि ट्राई चाहिँ मार्नुहोस् है, अनुमान गर्नुहोस्, किताबमा पढ्न सक्नुहुन्छ, भिडियोमा पनि होला। ल यसको सही उत्तर हो डी, 72 को 8 23मा यो स्वीकृत भएको छ होइन, पछिल्लोचोटि स्वीकृत, अरू 5वटा अलरेडी भइसकेको थियो होइन। र अहिले अस्ति बडुवामा सोधेको क्वेसन चाहिँ के हो भने नेपालमा यी प्राविधिक शिक्षामा चल्ने विभिन्न विषयहरूमध्ये सबभन्दा धेरै स्कुलहरूले चलाएको विषय के हो भनेको थियो, त्यो चाहिँ बाल्य विज्ञान है। बाल्य विज्ञान सबैभन्दा धेरै स्कुलमा चलेको छ। सङ्गीत सबभन्दा कम, सङ्गीत चाहिँ सबभन्दा कम विद्यालयमा चलेको छ। अब प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षामा विद्यमान विषय अन्तर्गत सिभिल इन्जिनियरिङ विषयको पाठ्यक्रम कहिले स्वीकृत ल्यायो, यो पनि आयो। सिभिलको कहिले भन्ने खालको है। सिभिलको अघि मैले क्लु त दिएँ सबभन्दा लास्टमा, सङ्गीतको हो भनेपछि त्योभन्दा अगाडिको हुने हो होइन। अनि 72 12 6, 72 8 23 होइन, 71 3 31, 72 12 3, कुन चाहिँ हुने अनुमान लाउनुहोस् त। ल अघिको मैले भनेको कुरालाई आधारित गर्दाखेरि भन्न सक्नुहोस् त। ल अब यो चाहिँ नि अघि कति आयो, 72 8 23 होइन, यो चाहिँ 71मै हुन्छ, यहाँ यो मिस्टेक भयो होला है। यो चाहिँ 71को 3 31 भन्नु है, 71कै सम्झिनु होला। यदि तलमाथि रहेछ भने तपाईँहरूले फेरि बुकबाट भेरिफाई गर्नुहोस्। यो चाहिँ सङ्गीतको लास्टमा है। अर्को चाहिँ माध्यमिक तहमा निर्माण भएको एक पाठ्य घन्टा बराबर कति कार्य घन्टा हुन्छ भन्ने आयो होइन। एक पाठ्य घन्टामा कति कार्य घन्टा भन्ने त यो सरल क्वेसन हो होइन। अस्ति पनि एउटा क्वेसनमा यो आएकै थियो पाठ्यक्रमभित्र, 30 घन्टा, 32 घन्टा, 28 घन्टा, 34 घन्टा। नेपालको विद्यालय शिक्षामा मात्रै हो यो कुरा, अन्यत्रको हकमा यो लागु हुँदैन। अन्यत्रको चाहिँ 24 घन्टाको हुन सक्छ, 38 घन्टाको हुन सक्छ, 44 घन्टाको हुन सक्छ। हाम्रोमा चाहिँ 32 घन्टाको एक पाठ्य घन्टा भनेर पाठ्यक्रमले प्रारूपले सबैले डिफाइन गरिदिएको छ, त्यही अनुसार तपाईँहरूले बुझ्नु पर्यो। ल अब मैले यति कुरामा आजको चाहिँ 20वटा क्वेसन सकाएँ र अब फेरि यो श्रृङ्खला चलि नै रहन्छ होइन। फेसबुकमा हेर्ने साथीहरूको लागि पनि त्यो उपयोगी नै हुन्छ होइन। र अब अरू अनाउन्समेन्टहरू अरू केही कुराहरू छन् भने त्यहाँ बोहराजीले राख्नुहुन्छ। मैले चाहिँ अब यसलाई क्लोज गरेर म तपाईँहरूसँग बिदा भएँ। धन्यवाद। Good evening.